नमस्कार,
नमस्कार, हामी हिमालय खास खबर लिएर आएका छौँ। म रसिला कार्की।
म प्रवीण शिवाकोटी। सुरुमा मुख्य खबर। एक वर्षमै सिद्धबाबाको मुख्य सुरुङ छिचोलियो। 2083 भित्र सबै काम सक्नुपर्ने, अब यात्रा सुरक्षित हुने नागरिकको अपेक्षा।
माओवादी अध्यक्ष प्रचण्ड पार्टीमा पनि कमजोर हुँदै अखिलमा आफू अनुकूलको नेतृत्व ल्याउन असफल, नन्दबहादुरलाई पार्टीमा भित्र्याउने योजनामा ब्रेक।
मधेश प्रदेशमा सरकारी कामकाजको भाषा सम्बन्धी विधेयक 2 दिनमै फिर्ता, तयारी नभई विधेयक ल्याउनु कमजोरी भएको सरकारको स्वीकारोक्ति।
अर्थमन्त्री पौडेल र शेयर बजारको मिलेन ट्यूनिङ, बैंकको ब्याज एकल अंकमा झर्दा पनि लगानीकर्तामा छैन उत्साह, राष्ट्र बैंकको नीतिलाई दोष।
र आइसीसी अण्डर 19 महिला विश्वकपमा नेपालको सान्त्वना जित, प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेटको उपाधिका लागि एपीएफ र सुदूरपश्चिम भिड्ने। हिमालय खबर सुरु गरौं सिद्धबाबा सुरुङ ब्रेक थ्रू भएको खबरबाट।
मृत्यु मार्गको नामले बदनाम भएको सिद्धार्थ राजमार्गको बुटोल पाल्पा खण्डको सिद्धबाबा क्षेत्रले अब पहिचान बदल्ने तर्खर गरेको छ। 12 महिना जतिबेला पनि पहिरो खस्ने क्षेत्र भएकाले यो क्षेत्रलाई मृत्यु मार्गको उपमा दिने गरिएको थियो। तर अब यो क्षेत्रले सुरुङ मार्गको पहिचान बनाउन लागेको छ। पहाडलाई तराईसँग जोड्ने सिद्धबाबा सुरुङ मार्गको मुख्य टनेलको ब्रेक थ्रू भएको छ।
बेला अवरुद्ध हुन सक्छ। यो मार्ग प्रयोगकर्ता वर्षाको समयमा पहिरोको त्रासका बीच यात्रा गर्नुपर्ने बाध्यतामा हुन्छन्।
बुटोलबाट पोखरा मुक्तिनाथसम्म यात्राको लागि र बुटोलदेखि पहाडका धेरै भूभागसम्मको यात्राका लागि हाम्रो यो सुरुङ मार्ग सबैभन्दा आवश्यकताको विषय थियो। हुन त हामीलाई जति मात्रामा सुरुङ मार्ग चाहिएको हो त्यो पूर्ण हुन केही समय लाग्ला, तथापि अहिले सिद्धबाबादेखि माथिसम्म केही मात्रामा सुरुङ मार्ग भएको छ। यसले हाम्रो धेरै चाहिँ दुर्घटनाहरू भइरहेको थियो यो क्षेत्रमा। योबाट अब धेरै जनधनको क्षति हुने, मानवीय क्षति हुने जुन विषयहरू छन् यसमा केही मात्रामा भए पनि यो सुरुङ मार्ग बनेपछि राहत मिल्नेछ।
पछिल्लो 10 वर्षमा सिद्धबाबा खण्डमा पहिरो खस्दा र दुर्घटना हुँदा 80 जना भन्दा बढीको मृत्यु भएको सरकारी तथ्याङ्क छ। यो खण्डमा बनेको मुख्य सुरुङ बिहिबार छिचोलिएको छ। सुरुङ मार्ग बनेपछि सिद्धार्थ राजमार्ग सुरक्षित र भरपर्दो सडक बन्नेछ। सुरुङ मार्ग बनेपछि सिद्धबाबा क्षेत्रमा पहिरोको सन्तास अन्त्य हुने विश्वास छ।
अब बन्यो सिद्धबाबा खण्ड सुरुङको रूपमा बन्यो र पहिरो नजाने गरी बन्यो, नभत्किने गरी बन्यो। अब बिस्तारै बिस्तारै दुर्गम अप्ठ्यारा कच्ची पहाडहरू चढ्दै, पहिरो जाने पहाडहरू चढ्दै, गाडीहरू घुमाएर दुर्घटना मनमा दुर्घटनाको त्रास बोकेर यात्रा गरिरहनु पर्ने छैन।
ब्रेकथ्रुका लागि राखिएको 1.5 मिटरलाई ब्लास्टिङ गरेपछि सिद्धबाबा मन्दिर र विद्युत हेड बक्स तर्फबाट खन्दै आएको सुरुङको मुख बिहिबार एक आपसमा जोडिएको छ। मुख्य सुरुङ सिद्धबाबा मन्दिरतर्फबाट 610 र विद्युतको हेड बक्सतर्फबाट 477.2 मिटर सुरुङ खन्ने काम भएको छ। आउँदो वर्षायामको अप्ठ्यारो अवस्थामा सुरुङ मार्ग सवारी साधन सञ्चालन गर्ने सुरुङ आयोजनाको तयारी छ। ब्रेकथ्रुपछि बाहिरी क्षेत्रको सडक मर्मत गर्दा टनेलबाटै गाडी पठाउने आयोजनाको योजना छ।
ब्रेक थ्रु भनेको पहिलो चरण हो। यसमा चाहिँ मेन पनि हुन्छ र पहिलो चरण हो।
पहिलो चरणमा चाहिँ यो ब्रेक थ्रु भइसकेपछि अब सँगसँगै यसमा समानान्तर कामहरू भइराखेको हुन्छ।
5 वर्षभित्र निर्माण सक्ने गरी 2078 फागुनमा चाइना स्ट्रेट कन्स्ट्रक्सन इन्जिनियरिङ कम्पनीले 7 अर्ब 34 करोड 21 लाख रुपैयाँमा ठेक्का लिएको हो। यो सडक खण्डमा बारम्बार पहिरो खसेर दुर्घटना बढ्न थालेपछि विकल्पका रूपमा सुरुङ निर्माण थालिएको हो। यो योजना अन्तर्गत बुटवलतर्फको चिडिया खोलाबाट 910 मिटर र पाल्पातर्फ 560 मिटर दुई लेनमा सडक सुधारको काम पनि हुनेछ। यस खण्डको 4 किलोमिटर पहिरो आउने क्षेत्रभित्र पर्छ। पहिलो सुरुङ खन्ने काम सकेर त्यहाँबाट गाडी पास गर्ने व्यवस्था मिलाएपछि रक सेट बनाइनेछ। रक सेटको दूरी 780 मिटर छ। सुरुङ निर्माण गरिएको क्षेत्रमा ढुङ्गा खसे तल झर्ने गरी ओह्रालो पारेर सिमेन्टेड रक सेट बनाइनेछ। त्यसलाई धान्न सक्ने नसक्ने सबै विषयलाई आधार मानेर रक सेटको डिजाइन गरिएको छ। रूपन्देहीबाट ललित पाण्डेको रिपोर्ट।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रू पछि कति उत्साहित हुनुहुन्छ भनेर स्थानीयलाई सोधेका छौँ।
यहाँबाट यातायात सञ्चालन भइसकेपछि अनि हामी चाहिँ बिचको रक सेडको कामहरू त्यसपछि सुरु गर्नुपर्ने भएको हुनाले यसलाई चाहिँ हामी यथाशीघ्र चाहिँ सञ्चालन गर्ने गरेको र यसको चाहिँ म्याद अझ सन् 2027 मार्चसम्म चाहिँ रहेको छ र त्यो भित्र चाहिँ सम्पन्न गर्न सबै निर्माण व्यवसायदेखि लिएर सबैहरू लागिराख्नु भएको छ।
हामी पाल्पा, गुल्मी, अर्घाखाँची, कास्की, बागलुङ, म्याग्दी पर्वतका अधिकांश मान्छेहरूलाई यहाँको डर त्रास जुन खालको थियो त्यो अब घटेको छ र यो बुटोलदेखि पोखरा फोर लाइनको बाटो बन्दैछ भन्ने सुन्नमा आयो। अझै हामी अझै बढी उत्साहित छौँ। त्यस कारणले सरकारले यो सबैभन्दा पुरानो बाटोलाई असाध्यै महत्त्व दिएर यो बनाएको छ। सबैभन्दा पहिले यो फोर लाइन बनोस्, त्यो अब हामी त्यो आशावादी छौँ।
यो सुरुङ मार्ग बन्नभन्दा अगाडि यसलाई मृत्यु मार्गको रूपमा संज्ञा दिइन्थ्यो र यसमा बर्खायाममा धेरै मान्छेहरूको चाहिँ तपाईँको पहिरो ले गर्दाखेरि चाहिँ मान्छेहरू मृत्यु भएको घटनाहरू हामी समाज अझै पनि छ र तपाईँको चाहिँ बाटोहरू बन्द भएर यात्रुहरूलाई ठुलो समस्या पर्ने, यहाँ बिरामीहरू बोकेर लिएर आएका चाहिँ तपाईँको गाडीहरू पनि रोकिन पर्ने अवस्था जुन थियो। अब यो सुरुङ मार्ग बनिसकेपछि यसले कोही हदसम्म तपाईँको चाहिँ सहजता प्रदान गर्छ भन्ने जुन सबैभन्दा अप्ठ्यारो र गाह्रो ठाउँ थियो त्यो ठाउँमा चाहिँ सुरुङ मार्गले गर्दाखेरि चाहिँ त्यो जोखिमलाई चाहिँ तपाईँको न्यूनीकरण गर्छ भन्ने हामीलाई लागिरहेछ। र अहिले चाहिँ जुन ब्रेक थ्रु भयो यसले स्थानीयवासीमा एकदमै हर्ष उल्लास चाहिँ पैदा गरेको छ।
अहिले यो ब्रेक थ्रु भइसकेपछि मलाई धेरै खुसी लागेको छ। अहिले यो पहिरो पहिलाको विगतमा पहिला पहिरो झरिरहने धेरै जनताहरू गाडीमा आवतजावत गर्दाखेरि धेरै पहिरो खसेर दुर्घटना भएको धेरै मैले आफैले प्रत्यक्ष लाइभ देखिरहेको छु। यसमा अहिले दुःख धेरै पहिला धेरै दुःख थियो पहिरो झरिरहँदाखेरि। अहिले यो ब्रेक थ्रु भइसकेपछि मलाई धेरै खुसी लागेको छ। अब छिटै सञ्चालन होस् भन्ने हामी यो सुरुङमा हिँड्न पाइयोस्, अब त्यही मलाई लागिरहेछ।
नेपालमा मानव निर्मित सुरुङको इतिहास करिब 400 वर्ष पुरानो छ। सिंचाई, खानेपानी र यातायातका लागि निर्माण गरिएका यी संरचनाहरू विकासका विभिन्न चरण पार गर्दै अहिले आधुनिक प्रविधिसहित निर्माण हुँदैछन्। जलविद्युत, सडक र सिंचाईका लागि उपयोग गरिएका सुरुङले नेपालमा आर्थिक र भौतिक पूर्वाधार विकासमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। नेपालको पहिलो आधुनिक टनेल बोरिङ मेसिन TBM प्रविधिको सुरुङदेखि नागढुङ्गा सुरुङ मार्ग जस्ता नवीनतम परियोजनाले नेपालमा सुरुङ निर्माणमा नयाँ युगको सुरुवात गरेको छ।
तपाईलाई थाहा छ, नेपालमा 400 वर्षभन्दा अघि मानव निर्मित सुरुङ बनिसकेको थियो। नेपालको पहाडी क्षेत्रमा सिँचाइका लागि कुलो निर्माण गर्ने क्रममा सुरुङ बनाउने अभ्यास भएको पाइन्छ। पाल्पाको अर्गेली र मुस्ताङमा रहेका सुरुङहरूलाई सयौं वर्ष पुरानो मानिन्छ। यद्यपि सडक सुरुङ मार्गको भूमिगत संरचना भने हालै मात्र निर्माण हुन थालेका छन्। नेपाल टनेलिङ एसोसिएसनले नेपालमा हालसम्म 416 किलोमिटर सुरुङ निर्माण भइसकेको जनाएको छ। तीमध्ये 350 किलोमिटर जलविद्युत सुरुङ, 27 किलोमिटर खानेपानी वितरण सुरुङ, 25 किलोमिटर सिँचाइ सुरुङ, 11 किलोमिटर सडक सुरुङ, 522 मिटर ढल निकास सुरुङ, 2 किलोमिटर खानी सुरुङ र 0.3 किलोमिटर म्युजियम सुरुङ छन्।
नेपालमा रेल सुरुङ मार्ग भने अझै निर्माण भएको छैन। हाल 300 किलोमिटर जलविद्युत सुरुङ, 3 किलोमिटर सिँचाइ सुरुङ र 10 किलोमिटर सडक सुरुङ गरी जम्मा 313 किलोमिटर सुरुङ निर्माणाधीन अवस्थामा छन्। नेपालमा सुरुङहरूको प्रयोग सबैभन्दा धेरै जलविद्युत परियोजनामा भएको छ। नेपालमा खानेपानीका लागि बनेको पहिलो सुरुङ मेलम्ची खानेपानी हो। सिन्धुपाल्चोकको अम्बाथानदेखि काठमाडौँको सुन्दरी जलसम्म 27 किलोमिटर सुरुङ खनेर मेलम्चीको पानी सङ्घीय राजधानीमा ल्याइएको छ। यो सुरुङ नेपालमा अहिलेसम्म खनिएको सबैभन्दा लामो सुरुङ हो। सुरुङ खन्न सुरु गरेको करिब 10 वर्षपछि 2074 साल चैत 29 गते यो सुरुङ सम्पन्न भएको थियो। आधुनिक प्रविधिको प्रयोगबाट बनेको पहिलो सुरुङ भेरी बबई डाइभर्सन सुरुङ हो। यसमा अमेरिकन प्रविधिको टनेल बोरिङ मेसिन TBM प्रयोग गरिएको थियो। 12.2 किलोमिटर लामो यो सुरुङ सिँचाइका लागि बनाइएको हो र यसको निर्माणमा 2 वर्ष पनि लागेन। यो सहित नेपालमा सिँचाइका लागि 25 किलोमिटर भन्दा बढी सुरुङ निर्माण भइसकेका छन्। हाल राष्ट्रिय गौरवका आयोजनामा समावेश सुनकोशी मरिन बहुद्देश्य आयोजनामा पनि TBM प्रयोग गरेर सुरुङ निर्माण भइरहेको छ। नेपालको पहिलो सडक सुरुङ नागढुङ्गा सुरुङ मार्ग अब केही समयमै सञ्चालनमा आउनेछ।
पुष्पकमल दाहाल अर्थात् प्रचण्ड 35 वर्ष पार्टीको नेतृत्व गर्दा 2046मा नेकपा मसालको महासचिवबाट पार्टी नेतृत्वमा पुग्नुभएका प्रचण्ड जनयुद्धमा सुप्रिमो कमान्डर हुँदै 3 दशकदेखि माओवादीको नेतृत्व गरिरहनु भएको छ। कहिले पार्टीमा आफ्नो विकल्प खोज्नेलाई पार्टी छोड्न बाध्य बनाएर त कहिले नेताहरूलाई एक आपसमा जुदाएर माओवादीमा प्रचण्ड शक्तिमै रहन चाहनुहुन्छ। तर पछिल्लो समय उहाँको हुकुमी नेतृत्व शैली कमजोर हुँदै जान थालेको छ। पार्टीमा उहाँले जे भन्यो त्यो नै हुने परम्परा कमजोर बनेको छ।
पछिल्लो समय सत्ता राजनीतिमा फेल हुनुभएका प्रचण्ड पार्टीमा पनि क्रमशः फेल हुँदै जानु भएको छ। कुनै बेला प्रचण्डको बोली नै अन्तिम हुने माओवादीमा हिजो आज फरक मत सुनिन थालेका छन्। उहाँको निर्णयमा नेताहरूले च्यालेन्ज दिन थालेका छन्। अखिल क्रान्तिकारीमा टिके नेतृत्वको प्रयास असफल। प्रचण्ड र उहाँको प्रभाव पार्टीमा कमजोर हुँदै गएको बुझ्नलाई धेरै अघिका इतिहास खोतल्नै पर्दैन। अखिल क्रान्तिकारीको 23औं महाधिवेशनलाई हेरे पुग्छ। प्रचण्डले 22औं महाधिवेशनमा अखिलको अध्यक्षमा पञ्चसिंहलाई टीका लगाइदिए जस्तै 23औं महाधिवेशनमा पनि टीका लगाएर नेतृत्व चयन गर्न सकेको बल लगाउनु भयो। प्रचण्डलाई आफू निकटलाई अखिलको नेतृत्वमा ल्याउनु थियो, तर उहाँको यो चाहना पूरा हुन सकेन। 23औं महाधिवेशनमा प्यानलले बनाएर अखिलको आगामी नेतृत्वका लागि चुनाव हुँदैछ। प्रचण्डले विजय सापकोटालाई अध्यक्षको उम्मेद्वार बनाउँदा उपमहासचिव जनार्दन शर्माले हेमन्त राईलाई अध्यक्षको उम्मेद्वार बनाउनु भएको छ। अझै पनि प्रचण्ड सर्वसहमत नेतृत्वको नाममा आफू निकट विद्यार्थीलाई अध्यक्ष र पदाधिकारी बनाउने कसरतमा हुनुहुन्छ, तर शर्मा पक्षका विद्यार्थी नेता भने त्यो मान्न तयार छैनन्। हुन त उपमहासचिव शर्माले यसअघि पनि प्रचण्डलाई चुनौती दिँदै आउनु भएको छ। प्रचण्डलाई पार्टी नेतृत्व हस्तान्तरणका लागि बैठकमै लिखित फरक मत नै राख्नुभयो। नन्दकिशोर पुनलाई पार्टीमा ल्याउने प्रयास असफल। पार्टीका नेताहरूलाई चेक एन्ड ब्यालेन्स गर्न प्रचण्डले पूर्व राष्ट्रपति नन्दकिशोर पुनलाई पार्टीमा फर्काउन सकेको प्रयास गर्नुभयो। माओवादीमा भविष्यको नेतृत्वका प्रतिस्पर्धी उपमहासचिव द्वय वर्षमान पुन र जनार्दन शर्मालाई ठाउँमा ल्याउन प्रचण्डले नन्दकिशोर कार्ड खेल्न खोज्नुभयो। पुस 21 गते पार्टीको केन्द्रीय समिति बैठकमा नन्दकिशोरलाई आफूसँगै उपाध्यक्षको लहरमा बसाउनुभयो। यसबाट प्रचण्डले पुन पार्टीमा आउने अन्तिम प्रयास भएको सन्देश दिन खोज्नुभयो। नन्दकिशोरलाई पार्टीमा ल्याएर वर्षमान पुन र जनार्दन शर्मालाई ब्यालेन्स गर्ने प्रचण्डको दाउ थियो, तर उहाँको यो एकलौटीमा उपमहासचिव द्वय वर्षमान पुन र जनार्दन शर्मा खरो उत्रिए। प्रचण्डको एकल मनोमानीमा दुई नेताले च्यालेन्ज नै गरे। अरू बेला एक अर्काका जानी दुश्मन पुन र शर्मा एक भएपछि नन्दकिशोर माओवादीमा आउन सकेनन्। यहाँ पनि प्रचण्ड र उहाँको प्रभाव फेल भयो। विप्लवलाई महासचिव बनाउने दाउ पनि फेल। माओवादीको महासचिव बन्नका लागि जनार्दन शर्मा र वर्षमान पुनबीच ठुले रस्साकसी भयो। दुईमध्ये एकलाई महासचिव बनाउँदा अर्कोले नस्वीकार्ने कतै लुकेको थिएन। यदि त्यसो भए पार्टीमै समस्या आउने बुझ्नुभएका प्रचण्डले देव गुरुङलाई महासचिव बनाइदिनु भयो। महासचिवका दावेदार शर्मा र पुनलाई उपमहासचिवमा थन्क्याइदिनु भयो। 2080 असारतिर त प्रचण्डले नेकपाका महासचिव विप्लवलाई माओवादी ल्याउने प्रयास थाल्नुभयो।
समाजवादी मोर्चा बनाएर विप्लवसँग क्लोज रिलेसन बनाउनु भएका प्रचण्डले यो बीचमा पार्टीभित्रै पनि विप्लवलाई ल्याउने चर्चा चलाउनु भयो। तर यहाँ पनि शर्मा र पुन नै बाधक बने। दुईमा जो भए पनि एक अर्कालाई स्वीकार्छौँ, तर बाहिरबाट ल्याएर महासचिव बनाउने कुरा स्वीकार्य हुँदैन भन्दै दुईजनाले नोट अफ डिसेन्ट राखे। तर प्रचण्डले आफ्नो तर्फबाट सकेको प्रयास गरि नै रहनु भएको छ, तर उहाँको प्रयास सफल भएन। यो पनि माओवादी प्रचण्ड पथबाट लिग आउट भएको अर्को दृष्टान्त हो। 2046मा नेकपा मसालको महासचिव भएता प्रचण्डले कहिले नेतृत्व छाड्नु परेको छैन। उहाँ पार्टी नेतृत्वमा बसेको 35 वर्षभन्दा बढी भइसक्यो। उहाँलाई नेतृत्वमा चुनौती दिने कतिले पार्टी छाडेर गए त कति जनयुद्धमै आन्तरिक कारबाहीमा परे। माओवादीको भावी नेतृत्वकर्ताका रूपमा हेरिनुभएका बाबुराम भट्टराईमाथि युद्धकालमै कारबाही भयो। अर्का नेता रामबहादुर थापा बादलले नेतृत्व केन्द्रीकरणको प्रस्तावमा असहमति राखेपछि सांस्कृतिक विचलनको आरोपमा कारबाही भोग्नु पर्यो। कारबाही मात्रै होइन, कतिपय नेताले त पार्टी नै छाडेर अर्को पार्टी खोले। पार्टीमै रहेर नेतृत्वको दौडमा रहनेलाई एक अर्कासँग जुधाएर प्रचण्डले अघि नै बढ्न दिनु भएन। यसरी कहिले एक अर्कालाई जुधाएर, कहिले कारबाहीको डन्डा चलाएर त कहिले पार्टी छाड्न बाध्य बनाएर एकलौटी चलाइरहनुभएका प्रचण्डको रफ्तारमा ब्रेक लाग्न थालेको छ। उहाँको नेतृत्व र प्रभावको पथ पनि खतरामा पर्न थालेको छ।
खास खबरमा अब 3 मिनट। आजको 3 मिनटमा हामीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड के कारणले 35 वर्षदेखि निर्विकल्प पार्टीको नेतृत्वमा हुनुहुन्छ भनेर प्रचण्डसँगै सशस्त्र युद्धमा होमिएका नेकपा बहुमत पार्टीका महासचिव धर्मेन्द्र बास्तोलालाई सोधेका छौँ।
अब यसका धेरै कारणहरू होलान् हैन। धेरै कारणमध्ये एउटा त के हो भने उहाँले पार्टीमा नेतृत्व लिएपछि वर्ग सङ्घर्षको निम्ति पहल लिनुभयो हैन। एउटा त्यो कारण, जसको कारण चाहिँ के छ भन्दाखेरि आन्दोलनमा सङ्गठित हुन्छ मान्छेहरू। दोस्रो कुरा के हो भने उहाँको एउटा नेतृत्व शैलीको कुरा पनि हो, तरिका पनि हो। भएका साथीहरूलाई अलि चाहिँ तितर बितर पार्ने, त्यसपछि चाहिँ अलि रहस्यमा राख्ने अनि आफ्नो कुराहरू चाहिँ आपसमा चाहिँ के छ भने बेमेल गराइराख्ने र त्यहाँ चाहिँ अगाडि बढाउने, आफू चाहिँ अगाडि बढ्ने, यो तरिका पनि उहाँले अपनाउँदै आउनुभयो, जसको परिणाम चाहिँ के छ भने उहाँ लामो समयदेखि हुनुहुन्छ। त्यो कुरा त विभिन्न कारणहरू छन्। त्यसमा त अब जस्तो हामीले त अब च्यालेन्जै गरेको कुरा भयो। हामी चाहिँ उहाँको पार्टी छोडेर उहाँ जब संसदीय राजनीतिमा लाग्नुभयो, यो चाहिँ गलत दिशातिर जानुभयो भनेर हामीले च्यालेन्ज गऱ्यौँ। उहाँले चाहिँ होइन यो क्रान्तिकै निम्ति हो भन्नुभएको थियो, त्यो कुरा पुष्टि भयो होइन, त्यो त हामीले च्यालेन्ज गर्यौँ। तर थुप्रै मान्छेहरूको सन्दर्भमा के छ भन्दाखेरि अब मान्छेहरूमा स्वार्थको एकता हुन्छ होइन। त्यहाँ एउटा स्वार्थ मिलेपछि सामान्य झगडा भए पनि एकताबद्ध भइराख्ने कुरा हुन्छ। तर च्यालेन्जै नभए चाहिँ भन्ने चाहिँ होइन उहाँको। त्यो पनि त्यही कुरा हो, नेतृत्वमै पुग्न नसक्ने गर्नुको पछाडिको कुरा के हो भने स्वार्थकै कुरा हो। किनभने सबैलाई आफ्नो स्वार्थ हेर्ने कुरा आयो र पछिल्लो चरण उसमा संसदीय राजनीतिमा गएपछि स्वार्थ चाहिँ खास गरिकन जनता देशभन्दा पनि व्यक्तिगत स्वार्थसँग जोडिन्छ। व्यक्तिगत स्वार्थमा मान्छे लिप्त हुने भएपछि त्यो देश र जनताको विषय अगाडि नआउने भएपछि च्यालेन्ज गरिराख्नुपर्ने परिस्थिति पनि बन्दैन, जसको कारणले त्यहाँ च्यालेन्ज चाहिँ बनेन। तर त्यति ठुलो दम चाहिँ देखाएको छैन मैले। किन भन्दाखेरि अब बढीभन्दा बढी भएछ भने के हुन्छ भन्दाखेरि नेतृत्वमा परिवर्तन हुन सक्ला, तर देशमा परिवर्तन चाहिँ हुने अर्थात् राजनीतिमा परिवर्तन आउने भन्ने हुँदैन। त्यो त त्यो अनिवार्य नियम हो होइन। किन भन्दाखेरि त्यस्तै त सधैँभरि रहँदैन नि त, त्यही प्रक्रियाभित्र पनि चेन्ज हुनुपर्छ। त्यसो गर्दाखेरि कोही न कोही नेता त भइराख्नुपर्ने हुन्छ, एउटा पार्टी भएपछि नेता हुनुपर्छ। त्यसो हुँदाखेरि अब दुईजना मध्ये या अरू कोही मध्ये एकजना निस्कने स्थिति चाहिँ त्यो बन्न सक्छ। त्यहाँ कुनै व्यक्तिले विचारको हिसाबले, दृष्टिकोणको हिसाबले व्यक्ति चाहिँ के छन् राजनीतिमा फेरिएर आउँदाखेरि राम्रो हुन्छ भने त राम्रो कुरा भयो नि त। तर मूल प्रश्न चाहिँ व्यक्ति आउँछ कि आउँदैन भन्ने होइन। मूल प्रश्न उसको नीति के हुन्छ, कस्तो प्रकारको राज्य व्यवस्था छ, के गर्नको निम्ति आउँछ भन्ने प्रश्न हो मुख्य कुरा। तर नेपालमा त्यस्ता प्रकारका व्यक्तिहरू आउने भनेको के हो भने तिनले जे गरे त्यही गर्नु, त्यही दोहोऱ्याउनुको लागि आउने हो।
चौतर्फी दबावपछि मधेश प्रदेशसभाबाट सरकारी कामकाजको भाषा सम्बन्धी विधेयक फिर्ता भएको छ। शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा तिवारीले राखेको प्रदेशको सरकारी कामकाजको भाषा सम्बन्धी विधेयक 2081 फिर्ता लिने प्रस्ताव सर्वसम्मतिले पारित भएको हो।
यस प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। त्यसर्थ प्रदेशको सरकारी कामकाजको भाषा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 फिर्ता लिने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
मन्त्री तिवारीले नै गत बुधबारको बैठकमा प्रदेशको सरकारी कामकाजको भाषा सम्बन्धमा बनेको विधेयक प्रस्तुत गर्नुभयो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले विधेयक फिर्ता लिने भन्दै प्रदेशसभा सचिवालयलाई शुक्रबार नै पत्र लेखेको थियो। विधेयकमा थारू, मगही लगायतका भाषालाई समावेश नगरेको भन्दै मधेसभर विरोध भएको थियो। बिहिबार प्रदेशसभाको बैठकमा बोल्ने अधिकांश सांसदले भाषा सम्बन्धी विधेयकमा थुप्रै भाषा छुटेको भन्दै विरोध जनाएका थिए। विधेयकमा नेपाली भाषाका अतिरिक्त मैथिली, भोजपुरी, बज्जिका, हिन्दी र अङ्ग्रेजीलाई सरकारी कामकाजको भाषा बनाउन प्रस्ताव गरिएको थियो। मधेसमै बोलिने थारू, मधेसी, मगही, उर्दू सहितका धेरै मातृभाषा नसमेटिएकाले विरोध भएपछि सरकार विधेयक फिर्ता लिन बाध्य भएको हो।
नेपालमा अहिले राष्ट्रिय परिचय पत्र निकै चर्चामा छ। यो कुनै साधारण कार्ड मात्रै होइन, नागरिकको पहिचानलाई डिजिटल प्रणालीसँग जोड्ने सरकारको महत्वाकांक्षी योजना हो। परिचय पत्रले दोहोरो भत्ता खाने, गलत नाम र ठेगाना बनाएर सरकारी सेवा दुरुपयोग गर्ने जस्ता समस्या नियन्त्रणमा ल्याएको छ र राष्ट्रिय परिचय पत्र भएन भने सेवा छैन भन्ने दिन नजिकै छ। कार्ड बनाउन र लिनको झन्झटलाई हटाउने हो भने यसको प्रभावकारिता बढ्दै गएको भान हुन थालेको छ।
भएका मूल्य मान्यता, कानुनमा भएका पद्धति, कानुनमा भएका उल्लेख्य व्यवस्थाको आधारमा सर्वोच्च अदालतले जुडिसियल रिभ्यू गर्न सक्छ, जुन अहिले यो निस्सा प्रदान गरिदिएको छ। अब यस उप केही समय लाग्ला न्यायिक परीक्षणको माध्यमबाट पूर्व फैसलालाई कायम गर्ने अथवा पूर्व फैसला उप पुनर्विचार गर्ने अथवा बदर गर्ने भन्ने कुराको डिसिजन अब सम्मानित सर्वोच्च अदालतको काँधमा आइपुगेको छ।
गुरुङको निलम्बन।
ठहर भएका नेपाली कंग्रेसका सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा गर्ने आफ्नो फैसलालाई सर्वोच्च अदालतले पुनरावलोकन गर्ने भएको छ। न्यायाधीशहरू सपना प्रधान मल्ल, बालकृष्ण ढकाल र निप्रध्वज निरौलाको इजलासले फैसला पुनरावलोकन हुनुपर्ने माग सहितको निवेदनलाई निस्सा दिने आदेश गरेको हो। गुरुङको मुद्दा के हो, निलम्बन किन भएको थियो, फुकुवा कसरी भएको थियो, यो हेरौँ।
12 पुस 2079 गुरुङ स्वत निलम्बित भएको सूचना जारी गर्यो। उहाँ विरुद्ध 4 वर्षदेखि विचाराधीन मुद्दामा 2079 फागुन 15 गते विशेष अदालतले फैसला सुनाउँदै भ्रष्टाचारमा दोषी ठहर गर्यो। अख्तियारले 31 करोड 52 लाख रुपियाँ भ्रष्टाचार भएको दावीसहित बिगो माग गरेकोमा विशेष अदालतले 20 करोड 71 लाख रुपियाँ भ्रष्टाचार भएको ठहर गरेको थियो। यो फैसला विरुद्ध सांसद गुरुङ पुनरावेदन लिएर सर्वोच्च अदालतमा जानुभयो। पुनरावेदन मुद्दा विचाराधीन अवस्थामा रहेकै समयमा एक वर्षपछि 2080 फागुनमा गुरुङ निलम्बन फुकुवाको निवेदन लिएर सर्वोच्च अदालत पुग्नुभयो। 2080 चैत 26 गते न्यायाधीश मनोज कुमार शर्मा र विनोद कुमार शर्माको संयुक्त इजलासले गुरुङलाई निलम्बन गर्ने संघीय संसद सचिवालयको निर्णय बदर गर्यो र उहाँ पुनः संसद प्रवेशको बाटो खुल्यो। अहिले यही निर्णय सर्वोच्चले नै प्रतिपादन गरेको सिद्धान्त विरुद्ध भएको भन्दै यसमाथि पुनरावलोकनको आदेश भएको हो।
कानुनमा भएका मूल्य मान्यता, कानुनमा भएका पद्धति, कानुनमा भएका उल्लेख्य व्यवस्थाको आधारमा सर्वोच्च अदालतले जुडिसियल रिभ्यू गर्न सक्छ, जुन अहिले यो निस्सा प्रदान गरिदिएको छ। अब यस उप केही समय लाग्ला न्यायिक परीक्षणको माध्यमबाट पूर्व फैसलालाई कायम गर्ने अथवा पूर्व फैसला उप पुनर्विचार गर्ने अथवा बदर गर्ने भन्ने कुराको डिसिजन अब सम्मानित सर्वोच्च अदालतको काँधमा आइपुगेको छ।
गुरुङको निलम्बन विरुद्ध अख्तियारले मुद्दा हालेपछि सर्वोच्च अदालतको पूर्ण इजलासले पुनरावेदनको निस्सा प्रदान देखिएको भन्दै पुनरावलोकनको अनुमति दिएको छ।
अर्थमन्त्री विष्णुप्रसाद पौडेल र शेयर बजारको सम्बन्ध नजिक जस्तो देखिन्थ्यो। जब जब पौडेल अर्थ मन्त्रालयको कमान्ड सम्हाल्न पुग्थे तब तब शेयरले उकालो यात्रा तय गर्थ्यो। यसैलाई लिएर शेयर लगानीकर्ताहरू पौडेल र बजारको ट्युनिङ मिलेको चर्चा गर्थे। तर यो पटक पौडेल र बजारको ट्युनिङ फेल भएको छ। अर्थ मन्त्रालयको बागडोर पौडेलले सम्हालिरहेका बेला बजारमा कुनै सुधार छैन भने लगानीकर्ता निराश छन्। आखिर किन, यो हेरौँ।
2072 असोजदेखि 2073 साउनसम्म केपी शर्मा ओली नेतृत्वको सरकारको अर्थमन्त्रीको जिम्मेवारी सम्हालेका थिए विष्णु प्रसाद पौडेलले। 2073 साउन 12मा शेयर बजार परिसूचक नेप्सेले 1891 अङ्कको उच्चतम रेकर्ड कायम गरेको थियो। 2077 असोजमा फेरि एमाले सरकारमा गयो र पौडेल नै अर्थमन्त्री बने। 2078 असार 1मा नेप्सेले 3222 अङ्कको नयाँ रेकर्ड बनायो। उनकै पालामा नेप्सेले बुल यात्रा गरेको थियो। 2078 भदौमा 3198 पुगेर बियरिस ट्रेन्ड समाएको नेप्सेले 2079 पुसको पहिलो साता 1865 अङ्कमा झरेको थियो। त्यति बेला फेरि एमाले सरकारमा जाने सहमति बन्यो। पुस 11मा अर्थमन्त्रीका रूपमा पौडेलले नै तेस्रो पटक कार्यभार सम्हाले। उनको शपथपछि बजार एकाएक माथि उक्लियो र पुस 26 गते 2213 अङ्क पुग्यो। 2081 असार 31 गते फेरि पौडेल अर्थमन्त्रीको रूपमा सिंहदरबार प्रवेश गरे। त्यस अघि नै अर्थमन्त्रीमा पौडेल आउने हल्लाले 279 अङ्कले बढेको नेप्से शपथका दिन भने 17 अङ्कले घट्यो। त्यसको भोलिपल्ट एकै दिन 70 अङ्कले बढेर बजार 2310 बिन्दुमा पुगेको थियो, जुन त्यस अघिको 26 महिनाकै उच्च थियो। साउन 31मा 3000 बिन्दुमा पुगेको नेप्से त्यसपछि भने घट्दो क्रममा छ। अहिले नेप्से 2654 बिन्दुमा झरेको छ। अहिले पनि अर्थमन्त्री पौडेल नै छन्। अझ अहिले त ब्याङ्कको ब्याजदर घटेर एकल अङ्कमा झरेको छ। ब्याङ्कहरूमा कर्जा दिने रकम फालाफाल छ। एक वर्षपछि नियामकीय निकाय धितोपत्र बोर्डले नेतृत्व पनि पाएको छ। सस्तो ब्याजदर भएको बेला लगानीकर्ताले लगानी बढाउने गरेकोमा यो पटक त्यस्तो छैन। पौडेल र बजारको ट्युनिङ फेल भएको देखिन्छ।
सरकारको उदासीनता भनौँ न अब, र त्यसले गर्दाखेरि को साथसाथै अनि अब मेन कुरा के भने लगानी वातावरण हुनु पर्यो। लगानी वातावरणै छैन क्या अहिले, समष्टिगत लगानी वातावरण। अनि त्यसभित्र यो सेयर बजार पनि हो नि त, होइन? त्यही तत्काल चलखेल गर्ने हिसाब हो। अनि त्यसले गर्दाखेरि यो चाहिँ अहिले सरकार त अब त्यति संवेदनशील भइरहेको विषय नै होइन।
ब्याजदर सस्तो हुँदा र कर्जा प्रवाह हुँदा बजार सुध्रिन्छ भन्ने लगानीकर्ताले यसअघि गर्दै आएको दाबी मात्र होइन, विष्णु पौडेल अर्थमन्त्री भएपछि बजार बढ्छ भन्ने दाबी समेत यो पटक पुष्टि हुन सकेको छैन। अहिले आएर लगानीकर्ता बजारको बाधक राष्ट्र बैंकको नीतिलाई देखाउन थालेका छन्। सेयर बजार बढ्न कुनै मन्त्री वा धितोपत्र बोर्डमा नयाँ अध्यक्ष आउँदैमा मात्र हुँदैन, अर्थतन्त्र नै चलायमान हुनुपर्छ र लगानीकर्ताको मनोबल उकास्नुपर्छ भन्ने सन्देश यो पटक बजारले दिएको छ। अर्थतन्त्रको ऐनाको रूपमा लिइने सेयर बजार अर्थमन्त्रीसँगको ट्युनिङ र सार्वजनिक खपतका भाषणले मात्र बढ्दैन। यो क्षेत्रको सुधारका लागि त सही नीति आवश्यक पर्छ भन्ने कुरा नीति निर्माताहरूले बुझ्न जरुरी छ। शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
54 अर्ब रुपियाँ लगानीमा बनाइएको पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल चलाउन नसक्दा सञ्चालन खर्च धान्नै मुस्किल परेको छ। ऋणको भार थपिँदै गएको छ। लाभको आकलन नै नगरी बनाइएका यी विमानस्थल चलाउन सरकारले पछिल्लो समय सेवा शुल्क नै खारेज गरेको छ। यसले भाडा घट्ने र उडान बढ्ने अपेक्षा गरिएको छ। सरकारले पोखरा र भैरवा स्थित अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय उडान टिकटमा समावेश हुँदै आएको विमानस्थल सेवा शुल्क बापतको 3000 रुपियाँ खारेज गरेको छ। 2083 भदौसम्म पूर्ण रूपमा शुल्क खारेज गरी यात्रुको लागत घटाएर आकर्षित गर्ने योजना बनाएको छ। यो शुल्क काठमाडौँ विमानस्थलबाट हुने उडानको हकमा भने यथावत छ। यो शुल्क खारेजीले नागरिक उड्डयन प्राधिकरणको आम्दानीमा असर पर्नेछ। अहिले नै सञ्चालन खर्च धान्न मुस्किल परेको प्राधिकरणले त्यो नोक्सानी बेहोरेर भए पनि विमानस्थल चलाउने रणनीति बनाएको देखिन्छ।
पोखरा र भैरवाको कुरामा चाहिँ अब सरकारले पनि यो कार्ययोजना पास गरेर विभिन्न छुटको कार्यक्रमहरू लिएर आएको छ होइन। यसले चाहिँ हामीले 5वटाको फ्लाइट भयो। अब अहिले चाहिँ त्यहाँ नेपाल एयरलाइन्स अपरेट गरिरहेछ, फ्लाइ दुबई अपरेट गरिरहेछ। फेरि अहिले
गएको मङ्सिरमा यो विमानस्थलबाट 4700 यात्रुले सेवा लिएका थिए। नियमित उडान नभएकाले यो शुल्क खारेजीबाट खासै नोक्सानी नहुने प्राधिकरणको दावी छ। प्राधिकरणका अनुसार भैरहवामा अहिले नेपाल वायुसेवा निगम र फ्लाइ दुबईले उडान भरिरहेका छन्। जजिरा र थाई एयरलाइन्सले फेब्रुअरी 3 देखि पुनः उडान थाल्ने जनाइएको छ। तर पोखरामा भने अहिलेसम्म चार्टर्ड बाहेक नियमित उडान हुन सकेको छैन। हिमालय एयरलाइन्सले लासा उडान गर्ने बारे अध्ययन गरिरहेको छ। यो अवस्थामा सरकारले सेवा शुल्क खारेज गरेर श्रमिक र एयरलाइन्स कम्पनीहरूलाई ती एयरपोर्टमा आकर्षित गर्न खोजे पनि अझैसम्म विदेश जाने श्रमिकका लागि आवश्यक सम्पूर्ण सेवा त्यहाँ उपलब्ध हुन सकेको छैन। श्रम स्वीकृति अनलाइनबाटै जारी हुने भए पनि श्रमिकको स्वास्थ्य परीक्षणमा यथावत रहेको सिन्डिकेटका कारण स्वास्थ्य परीक्षणका लागि काठमाडौँ नै आउनुपर्ने बाध्यता छ। यसकारण सेवा शुल्कको छुटले मात्र उडान बढाउने अपेक्षा गर्न सकिँदैन।
50 लाख ह्यान्डल गरिरहेको छौँ, क्यापेसिटी 15 लाख छ। त्यहाँ हाम्रो क्यापेसिटी हजुरको चाहिँ 40 लाखको, अहिले हामी त्यहाँ चाहिँ 50 लाखभन्दा बढी गरिरहेको छौँ इन्टरनेसनल पनि। हुन्छ, हाम्रो त ओभर सेचुरेट भइसक्यो। अब यो यसलाई नै रेगुलेट गरेर यही ट्राफिकलाई हामी रेगुलेट गर्ने हो। यसको लागि के गरिदिनु पऱ्यो भने यो भिसाको होइन, श्रमका सबै मान्छेहरू सबै जानु पऱ्यो नि त। यो अब यो चाहिँ गएको अवस्था छैन।
अब यो स्वैच्छिक राखेसम्म, अप्सन राखेसम्म चाहिँ कोही पनि नजाने रहेछ।
यी विमानस्थल उद्घाटन गर्दा सरकारले हवाई उडानको क्षेत्रमा फड्को मारेको दावी गरेको थियो, तर सञ्चालनको 2 वर्षमा पनि सरकारसँग विमानस्थल नियमित सञ्चालन गर्ने बारे स्पष्ट खाका छैन, जसका कारण एकातिर ऋणको भार बढिरहेको छ भने अर्कातिर विमानस्थल चल्ने आशामा अर्बौं लगानी खन्याएका पर्यटन व्यवसायी पलायन हुने बाटोमा पुगेका छन्। हिमालय टेलिभिजनका लागि शङ्कर पण्डित, काठमाडौँ।
भारतमा भएको रेल दुर्घटनामा मृत्यु भएका 7 नेपालीको शनाखत भएको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै 7 जना नेपालीको मृत्यु भएको पुष्टि गरेको हो। मृत्यु हुनेमा कैलालीका कमला नवीन भण्डारी, लच्छीराम पासी, अछामका हिमु नन्दराम विश्वकर्मा, नन्दराम पद्म विश्वकर्मा, मैसारा कामी विश्वकर्मा, जोक्ला उर्फ कला कामी र बाँकेका राधेश्याम राध रहेको मन्त्रालयले जनाएको छ। यस्तै दुर्घटनामा थप 4 जना नेपाली घाइते समेत भएका छन्। घाइते मध्ये 4 जनाको स्थानीय अस्पताल र 1 जनाको गम्भीर अवस्थामा जलगाउँस्थित गोदावरी अस्पतालमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। दुर्घटनामा मृत्यु भएका नेपालीहरूको शव नेपाल ल्याउन तथा घाइतेहरूको शीघ्र उपचार गर्नका लागि मन्त्रालयले दिल्लीस्थित दूतावास तथा काठमाडौँस्थित भारतीय दूतावास मार्फत भारत सरकारका सम्बन्धित निकायहरूसँग समन्वय एवं सहजीकरण गरिरहेको विज्ञप्तिमा उल्लेख छ। माघ 9 गते साँझ महाराष्ट्र राज्यको जलगाउँ जिल्लास्थित भरधाडे स्टेशन नजिकै रेल दुर्घटना भएको थियो। उक्त दुर्घटनामा नेपाली बाहेक अन्य 6 जनाको पनि मृत्यु भएको थियो। सिमेन्ट उत्पादक संघले सिमेन्टको मूल्य नबढाएको दावी गरेको छ। निर्माण व्यवसायी तथा सरोकारवालाले व्यवसायीले कार्टेलिङ गरेर एकैपटक अत्याधिक मूल्य बढाएको आरोप लागेपछि संघले पत्रकार सम्मेलन गरेर खण्डन गरेको हो। महिना र मागको आधारमा मूल्यमा घटबढ हुने व्यवसायीहरूको भनाइरहेको छ। विगतका वर्षहरूदेखि नै मंसिर र पुसमा मूल्य बढ्ने गरेको र अहिले पनि बढेको संघले जनाएको छ। विद्युत कटौती, ढुवानी भाडा वृद्धि र वैकल्पिक ऊर्जाको खर्चले सिमेन्ट उद्योगको लागत अत्याधिक बढेको संघको जिकिर छ। ठूलो नोक्सानी बेहोर्दै आएका उद्योगले तरलता व्यवस्थापनका लागि मूल्य बढाउन बाध्य भएको सिमेन्ट उद्योग उत्पादक संघले जनाएको छ। 65 मध्ये 22 सिमेन्ट ग्राइन्डिङ युनिट बन्द भइसकेका छन् भने बाँकी उद्योगहरू पनि आर्थिक संकटमा परेका छन्। संघका अनुसार उद्योग बन्द हुँदा ब्याङ्कहरूले पनि कर्जा असुल्न नसक्ने अवस्था सृजना हुने संघका अध्यक्ष रघुनन्दन मारूले बताउनुभयो। उत्पादन लागत अनुसारको मूल्य निर्धारण गर्नुपर्ने संघको जिकिर छ।
नेपालको पहिलो आणविक तथा आनुवंशिक डायग्नोस्टिक प्रयोगशाला नेसनल प्याथ ल्याबले ललितपुरबाट पनि सेवा शुभारम्भ गरेको छ। शुक्रबार नेसनल प्याथ ल्याबले आफ्नो 12औं शाखा ललितपुरको लगनखेलमा उद्घाटन गरेको हो। प्रयोगशालामा histopathology, cytopathology, molecular biology, immunology लगायतका विभाग रहेका छन्। मृगौला प्रत्यारोपण सम्बन्धी परीक्षण, बाथरोग, हर्मोन, क्यान्सर मार्कर, भिटामिन, पिसाब तथा रगतको कल्चर, पाठेघरको क्यान्सरसँगै अन्य क्यान्सरको परीक्षण र होल बडी परीक्षणको प्याकेज समेत रहेको जनाइएको छ। 2069 सालमा बुटवलबाट सुरु भएको नेसनल प्याथ ल्याबले काठमाडौँसहित 11 सहरमा शाखा विस्तार गरेको छ। बुटवल, भैरहवा, गुल्मी, अर्घाखाँची, गोराही, तुलसीपुर, धनगढी र पोखरामा प्रयोगशाला छन्, जसमध्ये काठमाडौँ र बुटवल शाखा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट ए ग्रेडको मान्यता पाएका प्रयोगशाला हुन्। काठमाडौँ र बुटवलको प्रयोगशालाले आइएसओ मान्यता प्राप्त गरेका छन्। पोखरा शाखा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाद्वारा बी ग्रेडमा सूचीकृत छन्। नमुना परीक्षण कर्मचारी संख्याका हिसाबले नेसनल प्याथ ल्याब नेपालकै ठूलो प्रयोगशाला हो। यशोदा फुड्स प्रालीको ग्लोबल कार्यकारी निर्देशकमा जीपी शाह नियुक्त हुनुभएको छ। 35 भन्दा बढी देशमा मार्केटिङ तथा विज्ञापनको काम गरेका शाहलाई कार्यकारी निर्देशकमा नियुक्त गरेको यशोदा फुड्सले जानकारी दिएको हो। यशोदा फुड्सले अहिले Bharat, Canada, America, Bahrain, Kuwait, Dubai, Japan, बेलायत लगायतका 15 भन्दा बढी देशमा आफ्ना उत्पादन निर्यात गरिरहेको छ। यसले आफ्ना परम्परागत उत्पादनसँगै खाद्य पदार्थ पनि उत्पादन गर्ने जानकारी दिएको छ। यशोदा फुड्सले वार्षिक 1 अर्बभन्दा बढीको कारोबार गर्दै आएको छ। अब खेलकुदका खबर।
आइसीसी अन्डर 19 महिला 2020 विश्वकपको प्लेअफमा कप्तान पूजा महतोको अलराउन्ड प्रदर्शनमा नेपालले मलेसियामा 7 विकेटले पराजित गरेको छ। यो सँगै नेपालले विश्वकपमा पहिलो जित हात पारेको छ। 46 रनको लक्ष्य नेपालले 11 ओभरमा 3 विकेट गुमाएर पूरा गरेको हो। नेपालको जितमा कप्तान पूजाले not out रहँदै सर्वाधिक 23 रन बनाइन्। सिमना केसी 4 रनमा अविजित रहेकी थिइन्। दुई ओपनर सना प्रवीण 1 र सावित्रा धामी 3 रनमा आउट भएका थिए। जित्सका मरासिनी 7 रनमा आउट हुँदा मलेसियाका लागि मार्साले 3 विकेट लिएकी थिइन्। त्यसअघि मलेसियामा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको घरेलु टोलीले 16.5 ओभरमा अल आउट हुँदै 45 रन मात्र जोड्न सक्यो। मलेसियाका लागि नुरी मानले सर्वाधिक 15 रन जोड्नु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका लागि कप्तान पूजाले 4, रचना चौधरीले 3, रिया शर्मा र सिमाना केसीले 1-1 विकेट लिएका थिए। नेपाल र मलेसिया आफ्नो समूहको सबै खेलमा पराजित भएका थिए। विश्वकपको समूह डीमा रहेको नेपालले स्कटल्यान्ड, अस्ट्रेलिया र बंगलादेशसँग हार बेहोरेको थियो। नेपालले डेब्यू विश्वकप सान्त्वना जितका साथ समापन गरेको छ। अर्को संस्करणको विश्वकप 2027मा नेपालले आयोजना गर्दैछ। प्रधानमन्त्री कप महिला क्रिकेटको उपाधिका लागि विभागीय टोली एपीएफ र सुदूरपश्चिम प्रदेश भिड्ने भएका छन्। आज भएको सुपर फोरको पहिलो खेलमा विभागीय टोली नेपाल एपीएफ क्लब अपराजित रहँदै फाइनलमा प्रवेश गरेको हो। एपीएफ अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 69 रनले पराजित गर्दै उपाधि नजिक पुगेको हो। समूह एमा रहेको एपीएफ समूह चरणमा खेलेको सबै 4 तथा सुपर फोरको दुवै खेलमा अपराजित रहेको हो। आजै भएको अर्को खेलमा बागमती प्रदेशमाथि 30 रनको जित निकाल्दै सुदूरपश्चिम प्रदेशले एपीएफसँगको भेट पक्का गरेको हो। फाइनल खेल भोलि हुनेछ। बागमती युथ क्लबलाई 1-0ले स्तब्ध पार्दै नेपाल पुलिस क्लब एन्फा राष्ट्रिय महिला लीगको क्वालिफायर 2 मा प्रवेश गरेको छ। अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयमा सम्पन्न इलिमिनेटर खेलमा अमृता जयश्री इन्जुरी समयमा गोल गरेपछि पुलिस क्वालिफायरमा स्थान बनाउन सफल भएको हो। निकै प्रतिस्पर्धात्मक खेलमा बागमती अन्तिम समयमा गोल खान पुग्यो। पुलिसले अब भोलि हुने पहिलो क्वालिफायरको उपविजेतासँग दोस्रो क्वालिफायर खेल्नेछ। भोलि दुई विभागीय टोली एपीएफले आर्मीसँग खेल्नेछन्। एपीएफ अपराजित टोली रहेको छ।
अब मौसम सम्बन्धी खबर।
Asian Paints.
Koshi र मधेस प्रदेशसहित तराईका जिल्लामा शीतलहरको प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यो अवस्था आइतबारसम्म जारी रहने भन्दै महाशाखाले सतर्क रहन आग्रह गरेको छ। भोलि बिहान 6:54 उदाउने सूर्य साँझ 5:38 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। एक वर्षमै सिद्धबाबाको मुख्य सुरुङ छिचोलियो। 2083 भित्र सबै काम सक्नुपर्ने, अब यात्रा सुरक्षित हुने नागरिकको अपेक्षा।
माओवादी अध्यक्ष प्रचण्ड पार्टीमा पनि कमजोर हुँदै अखिलमा आफू अनुकूलको नेतृत्व ल्याउन असफल, नन्दबहादुरलाई पार्टीमा भित्र्याउने योजनामा ब्रेक।
मधेश प्रदेशमा सरकारी कामकाजको भाषा सम्बन्धी विधेयक 2 दिनमै फिर्ता। तयारी नभई विधेयक ल्याउनु कमजोरी भएको सरकारको स्वीकारोक्ति।
अर्थमन्त्री पौडेल र शेयर बजारको मिलेन ट्युनिङ, बैंकको ब्याज एकल अंकमा झर्दा पनि लगानीकर्तामा छैन उत्साह, राष्ट्र बैंकको नीतिलाई दोष।
र आइसीसी अन्डर 19 महिला विश्वकपमा नेपालको सान्त्वना जित। प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेटको उपाधिका लागि एपीएफ र सुदूरपश्चिम भिड्ने। हवस् त, हिमालय खास खबर आजलाई यति नै। तपाईँले हिमालय खास खबर फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। नमस्ते।
नमस्ते।